लागि चाहिँ गोल्ड जित्छु भनेर म आफैले प्रिपेयर गर्दै थिएँ।
प्रिपेयर गर्दै हुनुहुन्थ्यो होइन?
हजुर।
नेसनल टिमसम्मको जर्नी यति सजिलो थियो तपाईँलाई? थिएन होला पक्कै।
हजुर, थिएन, एकदम थिएन।
कस्तो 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 छ तपाईँको
किनभने मैले पहिला जितिसकेको छु सिल्भर मेडल त होइन। मैले कुनै पनि कसमा म थर्ड मेडल लाँदै लाँदिनँ, मलाई गोल्ड मेडल चाहिन्छ भनेर त्यो गेम चाहिँ कि चाहिँ म यो प्लेटफर्मबाट मरेर मात्रै फर्किन्छु कि चाहिँ म जितेरै फर्किन्छु भन्ने थियो। अनि त्यस पछाडि म गर्न सक्छु, अझै पनि मैले देशलाई मेडल दिन सक्छु, योभन्दा पनि राम्रो गर्नु सक्छु। मैले चाहिँ देशको।
नमस्कार, एक्सन स्पोर्ट्स टेलिभिजन हेर्नु बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम स्पोर्ट्स आवरमा म हेमराज हमाल स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ अतिथिको साथमा। आज हाम्रो गेस्टको रूपमा हामीसँग जोडिनु भएको छ 13औं दक्षिण एसियाली खेलकुद सागमा ऐतिहासिक सागमा गोल्ड मेडल जित्न सफल, उसुबाट 5वटा साग जितेको थियो नेपालले र त्यसैमध्येको एक गोल्ड मेडल विनर हुनुहुन्छ हाम्रो जुनी राई। र पक्कै पनि नाम धेरै सुन्नुभयो होला, उहाँको जितपछिको त्यो उहाँको सफलताको कहानीहरू धेरै ठाउँमा लेखिएको पनि थियो र आज उहाँ हामीसँग लाइभमा जोड्नु भएको छ एक्सन स्पोर्ट्स एचडीमा। आउनुहोस्, आजको स्पोर्ट्स आवरमा हाम्रो अतिथि जुनी राईलाई स्वागत गरौँ। स्वागत छ जुनीजी तपाईँलाई, Congratulation तपाईँलाई है।
हस्, thank you so much. हस्, thank you. हजुर
अब गोल्ड मेडल जितिसकेपछि सागमा होइन, त्यो खुसी त अभियसली छ नै होइन, त्यो खुसी सँगसँगै आफ्नो कहिलेकाहीँ पास्टहरू पनि आफूले गरेको हार्डवर्क पनि सम्झिन्छ होइन पक्कै पनि खेलाडीले।
हजुर हजुर हजुर, एकदम एकदम।
कसरी लिनुहुन्छ यो जर्नीलाई चाहिँ यहाँसम्मको यो उपलब्धि?
यसपालि चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ। मैले एउटा एम बनाएर त्यही अनुसार वर्कआउट गरेको थिएँ, मैले एचिभ गरेँ।
ए कति कति भएको थियो तपाईँले यसको तयारी गर्नुभएको लगभग?
मैले अब यसकै लागि भनेर गरेको चाहिँ 5 महिना कन्टिन्यू क्याम्पमा बस्यो। तर त्योभन्दा पहिलादेखि नै जब 12औँ साफ सकेको थियो त्यस पछाडि मैले 13औँ साफको लागि चाहिँ गोल्ड जित्छु भनेर म आफैले प्रिपेयर गर्दै थिएँ।
प्रिपेयर गर्दै हुनुहुन्थ्यो होइन?
हजुर।
नेसनल टिमसम्मको जर्नी यति सजिलो थियो तपाईँलाई? थिएन होला पक्कै।
हजुर, थिएन, एकदम थिएन।
कस्तो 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 छ तपाईँको पास्ट, तपाईँले आफ्नो करियरमा देख्नु भएको अप एन्ड डाउन्सहरू कस्तो छ तपाईँको स्ट्रगल?
हजुर, स्ट्रगल त मैले धेरै नै गरेँ सानैबाट। म चाहिँ एउटा स्ट्रगललाई चाहिँ मेरो लाइफ नै यही हो कि भनेर पनि सोध्छु होइन, यसमा नै इन्जोय पनि गर्छु। मैले चाहिँ +2 सकाएर सुरु गरेको स्पोर्ट्सको जर्नी चाहिँ। अनि फर्स्टमा मैले छैटौँ राष्ट्रिय गेम खेलेको थिएँ, त्यो गेममा म सेकेन्ड भएको थिएँ। त्यस पछाडि चाहिँ मैले त्योभन्दा पछाडिको सबै उसुको गेमहरू कन्टिन्युसली पार्टिसिपेट गर्दै आएको छु र सबैमा लगभग सबै इभेन्टमा म गोल्ड मेडलिस्ट हो।
ए सबै इभेन्टमा हुनुहुन्छ होइन, नेसनल इभेन्टहरूको।
हजुर हजुर
+2 पछि भन्नुभयो स्टार्ट गरेको होइन, त्यो त धेरै पछि नै भयो अरे होइन।
हजुर हजुर हजुर
बेसिकली हामीले खेलाडीको अब सानैदेखि स्कुल लेभलबाट नै आफूलाई जे होस् त्यो उसमा स्पोर्ट्समा आफूलाई स्पोर्ट्सम्यानसिप देखाएर नै माथि एकदमै हार्डवर्क गरेर नै धेरै ठाउँ माथि पुगिसकेको इक्जाम्पलहरू छ जस्तै होइन, उसुमा पनि धेरै खेलाडीहरू हुनुहुन्छ त्यस्तो।
हजुर हजुर
+2 पछि झ्याप्पै स्टार्ट गर्दाखेरि अनि त्यहाँबाट छोटो समयमै भनौँ अब नेसनल टिममा आयो र सागमा गोल्ड मेडल जित्नु एकदमै छिटो जानु भएन तपाईँ त, एकदमै फास्ट।
हजुर हजुर हजुर। छिटै छिटै हो, त्यति धेरै लामो त छैन, छिटै हो।
अब सबैभन्दा बढी खुसी के लाग्छ अहिले तपाईँलाई? आफूले सागको हिस्टोरिकल एउटा गोल्ड मेडल विन गर्नु ठुलो कुरा हो कि तपाईँले उसुलाई चुज गरे, कुन ठुलो कुरा लाग्छ तपाईँलाई अहिले?
मैले फर्स्ट त मैले उसलाई चुज गरेँ, त्यो ठुलो कुरा हो र त्यो सँगसँगैको ठुलो कुरा चाहिँ मैले साउथ एसियन गेममा गोल्ड जितेँ, त्यो पनि ठुलो कुरा हो।
अरू इन्टरनेसनल पार्टिसिपेन्ट्सहरू के छ तपाईँको?
हजुर, मैले 12औँ साउथ एसियन गेम पनि खेलेको थिएँ, त्यसमा सिल्भर मेडल लिएको थिएँ। त्योभन्दा पछाडिको 18th Asian game खेलेँ इन्डोनेसियामा, त्यसमा चाहिँ मैले राम्रो पर्फर्मेन्स मात्रै दिन सकेँ र 15th world wushu championship China साङ्घाईमा भएको थियो, त्यसमा पनि पार्टिसिपेट गरेँ।
अहिले अझ सबैभन्दा त ठुलो यही नै हाम्रो लागि त साग नै हो होइन, सबैभन्दा ठुलो ओलम्पिक नै हो।
हजुर, एकदमै। हजुर।
यसमा गोल्ड मेडल जितिसकेपछि कस्तो छ रेस्पोन्स आफ्नो फ्यामिली, फ्रेन्ड्स, आफ्नो कोचेसहरू कस्तो छ अहिले? पहिलाको जुनी राई र अहिलेको जुनी राईमा चाहिँ के अन्तर छ?
हजुर, उहाँहरूबाट पनि एकदम राम्रो रेस्पोन्स पाएको छु र आउने दिनमा पनि जित्छौँ भन्ने जस्तो मलाई हौसला पनि दिनुभएको छ सम्पूर्णले।
अब 20-22 वर्षपछि लगभग होइन, फेरि पनि साग देशमा फर्किरहेको थियो।
हजुर हजुर
उसुमा जित्छ मेडल नेपालले, हुन त योभन्दा अघिल्लो पनि 12मा पनि हामीले एउटै मात्र पायौँ होइन निमाबाट।
हजुर।
एउटा प्रेसर पनि थियो उसलाई फेरि आफ्नो एउटा त्यो देखाउनुको लागि, आफ्नो हामी सक्छौँ जित्न, हामीले गोल्ड मेडल आशा मेडल ओरिएन्टेड गेम हो भनेर उसो प्रुभ गर्न पनि एउटा च्यालेन्ज पनि थियो होइन।
हजुर। हजुर।
सायद होम क्राउडको एडभान्टेज पनि थियो तपाईँहरूलाई।
हजुर।
त्योभन्दा पनि अरू तयारीमा नै त्यस्तो केही थियो जसले गर्दा तपाईँहरूलाई सागमा राम्रो रिजल्ट दिन प्रेरित गर्यो भनौँ?
अब हाम्रो होम ग्राउन्ड भएको भएर हामीलाई हाम्रो मनोबल चाहिँ एकदम धेरै उच्च भएको थियो। अनि तयारी राम्रो भएको थियो पहिलाको तुलनामा। जस्तै अब हामीले 12 साफ इन्डियामा खेल्न गएको बेलामा पनि एक महिना क्याम्पमा बसेर खेल्न गएको हो, तर योचोटिको क्याम्पमा चाहिँ हामीले अलिकति लङ टाइमसम्म प्र्याक्टिस गर्न पाएको थियो। अनि तयारी पनि लगभग अब यस्तै उस्तै भयो।
राम्रै थियो होइन।
हजुर।
अब तयारीमा त सबैभन्दा उसुको तयारीले चाहिँ अलिकति धेरै कन्ट्रोभर्सियल पनि भएको थियो, किनकि तपाईँहरूको तयारी गर्ने ठाउँमा पनि त्यो इनफ स्पेस नभएको होइन। अनि त्यही पनि त्यो हाम्रो राष्ट्रिय रङ्गशालाको के अरे हाम्रो रङ्गशालाको त्यतापट्टिको त्यो मिनी कभर हल हो कि के भन्ने, त्यहाँ चाहिँ पुरै पानीले त्यो एकदम उ गरिरहेको अवस्थामा त्यहीँ पनि खेलाडीहरू खेलिरहेको थियो होइन।
हजुर हजुर। हजुर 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 एकदम। हजुर।
कस्तो थियो त्यतिखेर त्यो अवस्थाले अहिले हामीले यो राम्रो रिजल्ट दिन सक्छौँ जस्तो लाग्थ्यो तपाईँहरूलाई?
त्यो अवस्था चाहिँ हाम्रो अब त्यो अवस्थाले हेर्दाखेरि चाहिँ गाह्रै थियो। त्यसै पनि अब हाम्रो दुईवटा इभेन्ट छ, सान्सो र थाउलो। अब थाउलो इभेन्टमा चाहिँ लगभग हाम्रो राम्रो छ, तर अब सान्सो इभेन्टमा चाहिँ फर्स्ट गोल्ड मेडलिस्ट राजकुमार रसाइली हुनुहुन्थ्यो। उहाँ पछाडि चाहिँ उहाँले चाहिँ लिनुभएको चाहिँ 11 साफमा होला, बङ्गलादेशमा भएको साफमा। अनि त्योभन्दा पछाडि लङ टाइम पछाडि सान्सोमा अब मैले लिएँ। अब त्यो तयारी चाहिँ कस्तो थियो भने हेर्दाखेरि अब कस्तो मैले त गेम हुने 3 दिन अगाडि मैले मेरो कोचलाई सोधेको थिएँ, गुरु यो हाम्रो गेम त टाइममै हुन्छ नि भनेर। अनि उहाँले चाहिँ मलाई अब एक किसिमको हुन्छ नि हुन्छ नै भन्ने खालको अब सहानुभूति दिनुभयो। तर पनि इक्विपमेन्टहरू थिएन हामीसँग, हाम्रो प्लेटफर्ममै आएको थिएन। अनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भएको थियो। तर पनि त्यही रात प्लेटफर्ममा आएर सेट भयो अनि हामी खेल्न सक्यौँ।
सान्सो र थाउलो होइन, दुइटामा केही डिफ्रेन्टहरू त पक्कै छ नै, धेरै डिफ्रेन्ट छ होइन, टेक्निक वाइज पनि होइन।
हजुर, धेरै डिफ्रेन्स छ, धेरै डिफ्रेन्स। हजुर,
तर हाम्रो नेपाली खेलाडीहरूमा स्पेसल्ली कुन चाहिँ हामी क्याटेगोरीमा चाहिँ कुन चाहिँ इभेन्टमा हामी बलियो छौँ जस्तो लाग्छ नेपाली उसुलाई हेर्दा?
अहिले थाउलो इभेन्टमा चाहिँ राम्रो छ।
गरिरहेको छ है,
सान्सोमा चाहिँ हाम्रो इन्डिया चाहिँ एकदम वर्ल्ड क्लासको खेलाडीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ वर्ल्ड च्याम्पियनसिपमा मेडलिस्टहरू धेरैजना, केटा पनि केटी पनि। अनि त्यही भएर अरू कन्ट्रीहरू पनि राम्रो छ। अनि अलि टफ फाइट दिनुपर्छ सान्सोमा।
टफ छ होइन। साउथ एसियन कन्ट्रीहरूमा इन्डिया नै रहेछ अलिकति।
इन्डिया पनि हो र अहिले श्रीलङ्काहरू सबै कन्ट्रीहरू अहिले राम्रो छ सान्सोमा चाहिँ।
अहिले चाहिँ स्पेसल्ली तपाईँको गेम, तपाईँकै बारेमा कुरा गर्दाखेरि जब तपाईँ फर्स्टमा जानुभयो खेल्नुभयो त्यहाँ होइन, अब साउथ एसियन गेम्स हो, होम क्राउडको अगाडि खेल्नुहुन्छ, एउटा प्रेसर पनि छ, अपर्च्युनिटी पनि छ त्यो सँगसँगै, र जति जे भए पनि हाम्रो लेभल कम्पेयर नै गर्दा पनि हामी भनेको साउथ एसियन कन्ट्रीमा हामी एभरेजमै छौँ होइन।
हजुर,
हामीभन्दा राम्रो खेल्ने खेलाडीहरू पनि इन्डियाको लगभग तपाईँले भनिसक्नु वर्ल्ड च्याम्पियनसिपहरू, इन्टरनेसनल एक्सपोजरहरू त्यस्तै पाएको छ। कहिलेकाहीँ त्यो कुराले हिट गर्यो दिमागमा?
त्यो कुरा पनि थियो, तर मैले चाहिँ यसपालि चाहिँ मैले मस्ट जित्नै पर्छ भनेर चाहिँ मैले त्यो सबै कुराहरूलाई चाहिँ मेरो माइन्डबाट हटाएको थिएँ, ताकि म इक्विपमेन्टहरू नहुँदाखेरि पनि म त्यही पुरानो प्लेटफर्ममा खेलेर पनि जित्छु भन्ने चाहिँ मलाई थियो। म त्यसरी लिएको थिएँ। म चाहिँ कुनै पनि कस्टमा म यो गेम लस्टै गर्दिनँ। मैले जसरी मैले पुरानो ग्लोभ्सै लाएर खेलेर हुन्छ कि होइन, मैले मेरै टेक्निकहरू मात्रै युज गरेर हुन्छ कि जित्नै पर्छ भन्ने चाहिँ थियो मलाई।
अब 5वटा हामीले गोल्ड मेडल जित्यौँ उसोमा होइन, हाम्रो बेस्ट रिजल्ट हो या हामीले योभन्दा पनि केही राम्रै अझ पनि गर्न सक्थ्यौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर, 5वटा। अझ पनि गर्न सक्थ्यो। अब हामीलाई चाहिँ इन्टरनेसनल ट्रेनिङहरू भएन होइन, केही प्राविधिक कारणहरू होला न, अब हामीलाई बाहिर ट्रेनिङ नलैजानुमा। अब हामीलाई योभन्दा राम्रो ट्रेन गर्नु सक्यो भने हामीले चाहिँ यो मेडललाई एड गर्नु सक्छ।
ए अब नेक्स्ट उसमा चाहिँ होइन, नेक्स्ट सागमा चाहिँ पाकिस्तानमा पनि हुँदैछ होइन त्यो सागपट्टि।
हजुर, मस्ट मस्ट मस्ट। हजुर
अब त च्यालेन्ज पनि कस्तो छ भन्दाखेरि 5वटा गोल्ड मेडल दिइसकेको छ उसोले अलरेडी होइन।
हजुर हजुर,
अब त झन् यसलाई बढाउनु पर्ने एउटा ऊ पनि छ, प्रेसर पनि छ, त्यो पनि छ।
बढाउनुपर्छ।
त्यसको लागि चाहिँ केही छ त्यस्तो केही प्लानहरू? अहिलेको कोचेसहरूको ट्रेनिङहरू तपाईँहरूले गर्नुहुन्छ, खेलाडीहरू हेर्नु भएको छ, देख्नु भएको छ, यो टिमले गर्न सक्छ जस्तो छ?
हजुर, गर्नु त सक्छ, तर हामीलाई चाहिँ अब सम्बन्धित निकायबाट पनि अब त्यस्तै खालको साथ सहयोगहरू चाहिन्छ होइन। हामीले मात्रै गरेर हो, हामीले मात्रै इफोर्ट गरिरहेको हुन्छ, तर त्यो इफोर्ट चाहिँ सही ठाउँमा हुँदैन। मैले गएर अब जहिले म एक्लै ट्रेनिङ गर्छु होइन, मैले गरि पनि रहेको हुन्छु, तर मलाई गाइड गरिदिने मान्छे भएन भने, अब त्यो इक्विपमेन्टहरू भएन भने, त्यो खालको न्युट्रिसनहरू भएन भने त रिजल्ट त आउँदैन नि त। अब सम्बन्धित निकायले पनि हामीलाई चाहिँ अब रेगुलर क्याम्प राखेर हुन्छ कि होइन, अब हामीलाई अरू एडभान्स ट्रेनिङहरू दिएर हुन्छ कि कसरी चाहिँ हुन्छ, त्यो खालको चाहिँ नीति ल्याउनु पर्यो। त्यस पछाडि हामीले मर्च सक्छ।
अब सबैभन्दा बुझ्न चाहेको कुरा चाहिँ तपाईँले जब गोल्ड मेडल जितिसक्नु भएको थियो, एचिभ गरिसक्नु भएको थियो, फाइनलमै तपाईँले जब कम्पिटिसनमा जानुभयो, अब त म गोल्ड मेडलभन्दा केही मात्रै टाढा छु होइन, त्यस्तो सिचुएसनमा कसरी आफूलाई ह्यान्डल गर्नुभयो, के के चलिरहेको थियो दिमागमा र जितिसकेपछि कस्तो लाग्दो रहेछ त्यो?
हजुर हजुर। सबैभन्दा मेरो च्यालेन्ज चाहिँ सेमी फाइनल थियो। म सेमी फाइनलमा इन्डियासँग परेको थिएँ, किनभने 12औँ साउथ एसियन गेममा म फाइनलमा इन्डियासँग हारेको हो। इन्डियालाई जितेपछि चाहिँ म गोल्ड जित्छु मस्ट भन्ने मलाई थियो होइन। अनि अरू मलाई अब हुन्छ नि साथीभाइ, अब छेउमा भएको मान्छेहरूको एक्सप्रेसन हेर्दाखेरि चाहिँ जित्दैन होला जस्तो उहाँहरूले चाहिँ होइन, जित्दैन होला, किनभने म फर्स्टमा इन्डियासँग परेँ, त्यो म उहाँसँग हारेको भए त थर्ड मेडलमा म चित्त बुझाउनु पर्थ्यो होइन। अनि त्यस पछाडि मलाई चाहिँ कस्तो थियो भने कि मलाई सेकेन्ड मेडलको कुनै लोभै छैन, किनभने मैले पहिला जितिसकेको छु सिल्भर मेडल त होइन। मैले कुनै पनि कसमा म थर्ड मेडल लाँदै लाँदिनँ, मलाई गोल्ड मेडल चाहिन्छ भनेर त्यो गेम चाहिँ कि चाहिँ म यो प्लेटफर्मबाट मरेर मात्रै फर्किन्छु कि चाहिँ म जितेरै फर्किन्छु भन्ने थियो। अनि त्यस पछाडि एकदम धेरै एक्साइटेड पनि थियो होइन, मलाई जित्नुपर्छ, अब उनीहरूको होम ग्राउन्डमा उनीहरूले जित्यो, मेरो होम ग्राउन्डमा त मैले नै जित्नुपर्छ भन्ने किसिमको मलाई त्यस्तो थियो क्या। अनि मैले पर्फर्मेन्स पनि त्यही अनुसार दिएँ।
दियो होइन।
हजुर
त्यसपछि त्यो जितिसक्दाखेरि हो मैले त गोल्ड मेडल जितिसकेँ भन्दाखेरि अनि जब तपाईँलाई अब नेसनल एन्थमसहित अब त्यो सबै भनौँ न सबै हुन्छ नि त्यो गोल्ड मेडलिस्टहरूलाई, त्यतिखेर कस्तो लाग्दो रहेछ आफूलाई कस्तो फिल गर्नुभएको थियो?
हजुर हजुर। एकदम धेरै खुसी लाग्यो होइन। अब मैले त अब त्यो म प्लेटफर्ममा उठ्दाखेरि नै मेरो आँखा नै सब आँसुले भरिएको थियो क्या, मेरो हात उठाउँदाखेरि सब आँखा चाहिँ आँसुले भरिसकेको थियो। अनि मैले त्यो एक्सप्रेसै गर्नु मैले त्यो सकेन क्या, मैले हुन्छ नि त्यतिखेर आफ्नो खुसी चाहिँ कसरी कसरी यो अब यो हुने भन्ने त्यस्तो फिल भयो थियो मलाई। जस्तो मैले आफूले फिल गरेँ, हजुरहरूलाई मैले त्यसरी भन्नै सक्दैन क्या, ओ यो मैले चाहिँ एचिभ गरेँ होइन, अब के गर्नु त के गर्ने, अब रुने हो कि हाँस्ने हो कि त्यस्तो क्या।
त्यस्तो भयो है।
हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ?
म कपनमा।
कपनमा बस्नुहुन्छ होइन।
हजुर
तपाईँको स्टार्टिङ नै अब +2 भयो पछि भयो भन्दाखेरि त पक्कै पनि कतैबाट इन्सपायर नै हुनुभयो होला तपाईँ उसोमा लाग्नुको लागि, कसैले रिकमेन्ड गरेर या अब कसरी थियो त्यो आफ्नो इन्ट्रेस्ट चाहिँ?
हजुर। मलाई त एकदम सानैबाट मलाई मार्सल आर्ट एकदम मनपर्ने, तर अब हाम्रो देशको स्पोर्ट्सको करियर हेरेर मलाई मेरो प्यारेन्ट्सहरूले चाहिँ करियर छैन नखेल्नु भन्नुहुन्थ्यो। तर पनि अब मलाई चाहिँ एकदम त्यो डिजायर थियो खेल्ने। अनि म मेरो घर इलाम हो, अनि बिर्तामोड झापामा म पढ्नलाई आएको थिएँ। अनि त्यस पछाडि म चाहिँ बिहान बिहान जहिले त्यो खेल्न नगए पनि दौडिन चाहिँ जान्थेँ। एक घन्टा दौडिन्थेँ, 4 बजीदेखि गएर 5 बजीसम्म दौडेर आइसकेको हुन्थेँ। अनि म अब खेल्नु पर्यो भन्ने मलाई लाग्यो। अनि म जाँदै गर्दाखेरि त्यहाँ एकजना उसु खेल्ने ठाउँ रहेछ। मैले त्यतिखेर त मलाई उसु त्यति थाहा थिएन, कराते तेक्वान्दोहरू थाहा थियो है। अनि गएको उसु खेल्ने ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ हाम्रो एकजना सुरेन्द्र राई हुनुहुन्थ्यो, अहिले चाहिँ त्यो कुवान चाहिँ घनश्याम गुरुङ गुरुले हेर्नुहुन्छ। अनि त्यहाँ पुगेँ। त्यस पछाडि उहाँहरूले मलाई जसोतसो त्यहाँको ट्रेनिङ दिनुभयो। अनि त्यही इयर्स चाहिँ 6 नेसनल गेम थियो। अनि मैले त्यो गेममा पार्टिसिपेट मौका पाएँ। मैले जिल्लामा जितेँ, क्षेत्रमा जितेँ, अनि त्यो नेसनल गेममा चाहिँ म सेकेन्ड भएँ।
नेसनल गेममा सेकेन्ड हुनुभएको थियो।
हजुर। अनि त्यस पछाडि चाहिँ त्योभन्दा पछाडि चाहिँ क्याम्प थियो, चाइनिज कोचहरू आउनु हुनुहुन्थ्यो। अनि चाइनिज कोचहरूले ट्रेनिङ दिने भनेपछि म काठमाडौँमा चाहिँ यत्तिकै मैले प्यारेन्ट्सहरूलाई पनि पछि त्यो गेम जितेर मात्रै भने हो, मलाई चाहिँ मेरो अङ्कलले पढाउनु भएको क्या, उहाँ चाहिँ अहिले लन्डनमा हुनुहुन्छ, त्यतिखेर लन्डनमै हुनुहुन्थ्यो। अनि पछि नै मैले भनेको हो। अनि उहाँहरूले पनि नजाउ नजाउ भन्ने जस्तो कुरा गर्नुभएको थियो। मलाई त क्याम्पमा जानुपर्छ, म त खेल्नुपर्छ, म त खेलाडी हुने हो भनेर चाहिँ मैले चाहिँ केही नलिएर, मसँग अब म तयारी नै नलिएर चाहिँ म एकदम त्यो हुन्छ नि एक्साइटेड भएर, टिनेजरमा कस्तो एक्साइटमेन्ट हुन्छ नि बच्चाहरूलाई, त्यस्तै भएर चाहिँ म जाने हो खेल्ने हो भनेर मैले केही पनि सोचिनँ कि अगाडि चाहिँ मेरो खेल्ने हो मात्रै थियो क्या, जाने हो खेल्ने हो, मलाई खेलाडी हुनुपर्छ भन्ने थियो, जित्नुपर्छ भन्ने थियो। अनि मैले चाहिँ एक सेट कपडा, त्यही एउटा जुत्ता, त्यतिमा एउटा अलिकति ब्याग लिएर थोरै कपडा लिएर काठमाडौँ आएको खेल्नको लागि। अनि म त्यहाँ क्याम्पमा ट्रेनिङ गरेँ। त्यस पछाडि मैले हरेक इभेन्टमा, जुन इभेन्टमा मैले पार्टिसिपेट गरेँ त्यो सबै इभेन्टहरू मैले जितेँ। अनि यसरी नै मैले साउथ एसियन गेमहरूमा पार्टिसिपेट गर्न पाएँ, एक्सपिरियन्सहरू बढ्यो, त्यसकै नतिजा आज मैले गोल्ड जितेँ।
अब त्यतिखेर जुन एउटा फ्यामिलीहरूले रोक्दा रोक्दै पनि होइन, नजाऊ भन्दा भन्दै तपाईँले आफूले एउटा आफ्नो डिसिजन लगेर अगाडि बढ्नुभयो होइन।
हजुर। हजुर।
अहिले त्यो बेलाको त्यो डिसिजनलाई मैले राम्रो गरेछु भन्ने प्रुभ त भयो नि एउटा होइन।
हजुर, राम्रो गरेछु जस्तो लाग्छ। तर प्यारेन्ट्सहरूले अझै
अझै पनि डराउँछ।
पनि के भन्नुहुन्छ, ल अब खेल्नु पुग्यो है, अब तिमीले एम त एचिभ गर्यो नि, अब म चाहिँ नेपाल पुलिसमा हो, प्रहरी सहायक निरीक्षक हो, अब तिमी फिल्डमा जानुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ अहिले पनि।
ए ए ए ए
अब उहाँहरूलाई त स्पोर्ट्समा करियर छैन, खेलेर त यसले सक्दैन, यसले एज भइन्जेल खेल्छ अनि पछि त यो रोगी हुन्छ, अरूले हेर्दैन, त्यस्तो भन्ने लाग्छ। मेरो अङ्कलले जहिले पनि के भन्नुहुन्छ भने, तिमी एज भइन्जेल मात्रै हो तिमीलाई सबले हाई गर्ने, तिमी अब त्यो निचारेको कागती जस्तै हो, त्यही भएर तिमी टाइममै आफ्नो फिल्डमा गइहाल्नु भन्नुहुन्छ।
ए, तपाईँ नेपाल पुलिसमा भनेपछि यो खेल्दा खेल्दै जानुभएको कि पहिले?
हजुर, खेल्दा खेल्दै गएको हो म। पहिला म आर्मीमा जोइन गरेको थिएँ, त्यस पछाडि मैले प्रहरी सहायक निरीक्षकमा यता नाम निकालेँ, त्यस पछाडि म पुलिसमा छु अहिले।
ए, त्यस्ता राम्रोसँग त्यो इक्जाम लोकसेवा दिएर नै यो खेलाडी भएर होइन है?
हजुर, खेलाडी भएर होइन। हजुर,
ए, भनेपछि यो आफ्नो प्रोफेसनलाई र अब गेमलाई चाहिँ अगाडि कसरी मिलाउँदै लैजाने प्लान छ त अब तपाईँको?
म चाहिँ मलाई अहिले खेल्न दिनुहुन्छ होइन, अब मेरो कामै खेल्ने हो। म चाहिँ एक किसिमको मेरो खेलको सहायताबाट पब्लिक र पुलिसको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध भइरहोस् भन्ने चाहन्छु।
होस्, एउटा आफ्नो प्रोफेसनमा आफ्नो देशको सेवा गर्दा गर्दै पनि होइन, जता खेलेर पनि एउटा देशको राष्ट्रको लागि मेडलहरू दिलाउनु एउटा इच्छा छ होइन।
हजुर हजुर हजुर, त्यो हजुर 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 हजुर,
धेरै नै राम्रो विचार तपाईँको, त्यो चाहिँ एकदमै शुभकामना पनि छ, अझै जित्दै जानुहोस् है तपाईँ त्यसको लागि चाहिँ।
हस्, thank you so much.
अनि अब चाहिँ अहिले पनि फ्यामिलीहरूले त्यस्तो प्रेसर दिँदाखेरि कहिलेकाहीँ खेलको महत्त्व हाम्रो नेपाली समाजमा अझै पनि त्यति हामीले सोचे जस्तो छ कि छैन कि भन्ने डाउट चाहिँ हुन्छ होला है।
हजुर, एकदमै कस्तो भने खेलाडीले हेर्ने नजर जस्तो बाहिरको खेलाडीहरूलाई छ नि, जसरी हेर्नु पनि त्यस्तरी छैन।
त्यही त।
किनभने सोच्नुहुन्छ करियर छैन यसको, अब खेलिन्जेल उमेर भइन्जेल खेल्छ, पछि त के गर्छ भन्ने उहाँहरूको कन्सेप्टमा छ, अझै पनि छ।
खासमा यो कारण भनेको सायद हाम्रो जुन स्पोर्ट्सलाई हेर्ने हाम्रो गभर्मेन्टकै पनि हुन्छ नि, हाम्रो राज्यको सायद खेलाडीहरूलाई पहिलेदेखि एउटा राम्रो करियर सेक्योरको लागि केही त्यस्तो व्यवस्था गरेको भए, म्यानेज गरेको भए खेलाडीहरूलाई पनि अब अहिले जुन अहिले दिइरहेछ पुरस्कारहरू यस्तो जितेको बेला मात्रै होइन नि त, हार्दा पनि त आखिर खेलाडीको मेहनत छ नि, लगानी छ नि त्यहाँ त होइन।
हजुर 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 हजुर, पक्कै पनि। मेरो कोचले भन्नुहुन्थ्यो खेलाडी भनेको वास्तवमै के अरे राष्ट्रको गहना हो। गहना भनेको दराजमा राख्ने अनि लगाउने बेलामा टक्क निकाल्ने, पुस्ने, लगाउने, अनि फेरि लगाइसकेपछि ठक्क ठक्क झिक्ने, फेरि दराजमा लुकाएर राख्ने। वास्तवमा नेपालको खेलकुद जगतमा त यस्तै भइरहेको छ। तर पहिलाको तुलनामा चाहिँ अहिले सेवा सुविधाहरू अलिकति राम्रै छ। पहिला चाहिँ क्याम्पहरू थिएन, अहिले क्याम्पहरू छ, भत्ता मिनिमम दिन्छ। अहिले चाहिँ अब यो गोल्ड मेडलिस्टहरूलाई पनि आजीवन भत्ताहरूको व्यवस्था छ, बिस्तारै बिस्तारै हुँदैछ। तर योभन्दा राम्रो होस् होइन, खेलाडीहरूले चाहिँ खेलेरै बाँच्न सकोस्। खेलाडीहरूलाई चाहिँ खेल क्षेत्रमा लागिरहँदा उहाँहरूको प्यारेन्ट्सहरूले, उहाँहरूको आफन्त साथीभाइहरूले चाहिँ ल ल नखेल नखेल आफ्नो काम गर भन्ने जस्तो इन्भाइरोमेन्ट मलाई जस्तो नहोस् होइन। सम्बन्धित निकायले त्यो सबै कुराहरूमा ध्यान पुऱ्याइदिनुहोस्।
ध्यान पुर्याउनु आवश्यक पनि छ अब त झन्, किनकि यो किसिमको सफलता अब सागमै पनि हिस्टोरिकल भइसक्यो नि त।
हजुर
51वटा गोल्ड मेडल भनेको त इतिहासमै सबैभन्दा धेरै हो नि त हामीसँग होइन। अब अहिले यत्रो मेगा इभेन्टले कति अब सायद धेरै नेपालको नाम त अब धेरै नै चिनायो नि त अहिले, अझ खेलकुदमा पनि ओहो अब लगानी गर्नुपर्छ भन्ने त्यो सायद भइसक्यो होला मानसिकता त होइन।
हजुर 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 हजुर
अब तर अघि तपाईँले भने जस्तै त्यो खेलाडी राष्ट्रको गहना त हो होइन, तर हाम्रो नेपालमा चाहिँ गहनालाई गहनाको अर्को गहनाको रूपमा हेरियो क्या, त्यस्तै चाहिँ भइरहेको छ होइन।
हजुर, हो त्यस्तै भइरहेछ।
त्यो चाहिँ नहोस् अबदेखि।
हजुर
केही आशा गर्नुभएको छ भविष्यमा अझै योभन्दा बेटर के राम्रो हुन्छ भनेर?
हजुर, एकदमै आश गरेको छु। मलाई अझै पनि मेरो प्यारेन्ट्सहरूले होइन भनिरहनु हुँदा उहाँलाई मैले इग्नोर गरेको त होइन, तर पनि अझै पनि म गर्न सक्छु, अझै पनि मैले देशलाई मेडल दिन सक्छु, योभन्दा पनि राम्रो गर्नु सक्छु। मैले चाहिँ देशको हाम्रो सबै जनताहरूको शिर उच्च राख्न सक्छु भन्ने ममा छ।
उसुलाई तपाईँले बुझ्दाखेरि अझ स्पेसल अब पहिलेदेखि इतिहासदेखि नै अब तपाईँहरूलाई त सबै थाहा छ, खेलाडी भइसकेपछि तपाईँहरूको आफ्नो उसुको के कस्तो छ हिस्ट्री भन्ने पनि त्यो पनि थाहा छ होइन।
हजुर हजुर
अहिले हाम्रो प्रेजेन्ट कन्डिसन कस्तो छ उसुमा, हामी नयाँ खेलाडीहरू आउनको लागि होइन, उनीहरूलाई म उसु खेल्छु यदि कोहीले सोध्छ भने, कोही मान्छेले म अब उसु खेलेर अगाडि बढ्छु है भन्दाखेरि उसलाई त्यहाँ खेल्न आउने, खेलेर अगाडि बढ्ने माहौल कतिको छ, चान्सेसहरू कतिको छ?
हजुर। हजुर, पहिलाको तुलनामा चाहिँ पहिला पनि खेलाडीहरू त नआउनु भएको त होइन, आइराख्नुहुन्छ होइन, अहिले पनि आइराख्नु भएको छ। तर उहाँहरू चाहिँ कतिसम्म टिक्नुहुन्छ भन्ने कुरा हो कि खेलाडीहरूले चाहिँ त्यहाँ चाहिँ अब रोजगार नपाएपछि उहाँहरूले चाहिँ आफ्नो ल सानो भइन्जेल त अब प्यारेन्ट्सहरूले हेर्नुहुन्छ होइन, बच्चा हुन्जेल त घरको मान्छेले हेर्नुहुन्छ, तर जब जब बढ्दै जान्छ आफ्नो अब आवश्यकताहरू पनि बढ्दै जान्छ, अनि अब म्यारिड हुन्छ होइन, त्यस पछाडि त आवश्यकताहरू झन् बढ्दै जान्छ। अनि त्यस पछाडि त्यहाँ जब नपाएपछि त्यहाँ चाहिँ अभाव भएपछि उनीहरूले त अब आफ्नोको लागि त केही गर्नुपर्छ, त्यो खेलेर मात्रै त हुँदैन होइन। अनि उहाँहरू पलायन हुनुहुन्छ, अब कोही चाहिँ राम्रो कन्ट्रीहरूतिर जाने, अब कोही चाहिँ नेपालतिरै पनि अलिकति राम्रो जबमा छोडेर जाने, त्यस्तोहरू भइरहेछ। अब त्यस्तो नहोस्, अब आइरहेको खेलाडीहरूलाई चाहिँ खेलकुदले व्यवस्थापन गर्नु सकोस्, त्यही भन्न चाहन्छु।
त्यस्तो नहोस् है, त्यो गरेर नै अझ उसो अझै राम्रो बन्छ,
अझै राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। उसोमा एकदम राम्रो स्कोप छ, साउथ एसियामै राम्रो छ उसो, साउथ एसियामा होइन एसियामै राम्रो छ, एसियाकै राम्रो हो उसो होइन।
एसियामै राम्रो छ।
यसलाई राम्रो गर्नु सक्यो भने यो भोलिको दिनमा ओलम्पिकमा राख्यो भने होइन, ओलम्पियनहरू पनि नेपालबाट जन्मिन्छ जस्तो लाग्छ मलाई।
लाग्छ लाग्छ हो साँच्चै।
हजुर
एक त हामी मार्सल आर्ट्समा हाम्रो नेपाल त अझ धेरै नै राम्रै नै छ होइन, त्यो होस् पनि पछि गएर भविष्यमा नहोस् नहोला भन्न सकिँदैन, त्यो पनि हुनसक्छ होइन।
हजुर, राम्रो छ। हजुर
नेसनल टिममा धेरै यङ प्लेयरहरू हुनुहुन्छ अहिले होइन, उसको टन्नै हुनुहुन्छ तपाईँको निमादेखि लिएर अहिले हाम्रो विजयदेखि लिएर दिपक हमाल, जति पनि अझ तपाईँहरू अहिले जति जित्नु भएको छ सबै यङ यङ एजको हुनुहुन्छ क्या होइन।
हजुर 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 हजुर
तपाईँहरू यो एजमा चाहिँ स्पेसल्ली कोचेसहरूको यसमा कतिको इम्पोर्टेन्ट देख्नुहुन्छ रोल चाहिँ होइन? अब खेलाडीहरू युवा छ, सबै यङ छ, जे बनायो त्यो बन्ने त हो नि अहिले त होइन।
हजुर हजुर, एकदम।
कस्तो छ हाम्रो कोचेसहरूको नेपालमा? किनकि उहाँहरूको पनि हाम्रो नेपाली कोचेसहरूको पनि के छ भन्दाखेरि उहाँहरूको पनि त्यो इन्टरनेसनल लेभलको त्यो ऊ छैन क्या, किनकि उहाँहरूलाई बाहिर गएर त्यो कतै केही ट्रेनिङहरू, प्रशिक्षणहरू, तालिमहरू दिएको भए, नेपालमा अपग्रेडहरू भएको भए हामी टेक्निकल लिडरहरू यस्तो समस्याहरू भोग्नु पर्थेन।
हजुर हजुर, एकदम।
इन्टरनेसनलमा कति अपग्रेड भएको छ त्यो सबै हाम्रो खेलाडीहरूले नै पाउँथे होइन।
हजुर हजुर।
त्यस्तो कस्तो छ हाम्रो कोचेसहरूको अवस्था चाहिँ?
उहाँहरू आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ, जति उहाँहरूलाई जति जति उहाँहरू हुनुहुन्छ त्यो उहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। तर हजुरले भन्नुभएको जस्तै उहाँहरूलाई पनि त नयाँ कुराहरूको अपडेट त हुनुपर्छ नि त। उहाँहरूले कति वर्ष अगाडि खेल्नुभयो होइन, अनि कति अब एडभान्स सेमिनारहरूमा उहाँहरू पार्टिसिपेट हुनुभएको छैन, कति एडभान्स कोचेस ट्रेनिङहरू लिनु भएको छैन। त्यस पछाडि त उहाँहरू त पुरानै मोडलमा जानुहुन्छ नि त, उहाँहरूले त पुरानो जे छ त्यो गराउनुहुन्छ, तर हाम्रो चाहिँ टेक्निकहरू त नयाँ नयाँ आइरहेको हुन्छ होइन। अनि त्यही किसिमको हरेक कुराहरू चाहिँ चेन्ज भइरहेको हुन्छ। अनि त्यो किसिमले त्यसले गर्दाखेरि पनि अलि खेलाडीहरूलाई त्यही बाहिरको ट्रेनिङ, बाहिरको ट्रेनिङ, विदेश ट्रेनिङ भन्नुको कारण चाहिँ त्यो हो। फर्स्ट त अब सक्यो भने त सबै कोचेसहरूलाई चाहिँ राम्रो ट्रेनिङ दिनु सक्यो र त्यो किसिमको इन्भाइरोमेन्ट, ट्रेनिङले मात्रै पनि हुँदैन, न्युट्रिसनदेखि लिएर हरेक कुराहरू त्यही किसिमको चाहिन्छ, इक्विपमेन्टहरू होइन, त्यो पनि छैन। त्यो भयो भनेदेखि चाहिँ नेपालमै राम्रो ट्रेनिङ गर्ने इन्भाइरोमेन्ट चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
अब अहिलेकै यही 13 सालको रिजल्ट हेर्ने पनि उसबाट जति मेडलहरू आयो सबै विभागकै खेलाडीहरू हुनुहुन्छ क्या, आर्मी पुलिस होइन सबै।
हजुर हजुर
हुन त नेपाली स्पोर्ट्सलाई त हामीकै विभागले नै हो होइन।
हजुर
खेलाडीले, कुनै पनि खेलाडीले विभागसम्मको आफ्नो त्यो जर्नीलाई चाहिँ होइन यदि सोच्ने हो भने के के गर्नुपर्छ विभागसम्म पुग्नको लागि खेलाडीले आफ्नो हार्डवर्क, उसको मेहनत कतिको आवश्यक छ त?
हजुर।
सबैभन्दा पहिला त अब फर्स्ट त विभागको आँखामा त राम्रो खेलाडी नै गएको हुन्छ। फर्स्ट प्रायोरिटी चाहिँ अब गोल्डहरूलाई त्यसरी लिएको हुन्छ होइन। विभागले पनि अब कसरी त्यसलाई लिएको छ भन्नेमा हुन्छ। अब विभागको सिस्टम के छ, कोही विभागको चाहिँ खेलाडी राम्रो खेलाडी पाउने बित्तिकै अब उहाँहरूले भर्ना गराउने होला होइन, कोहीमा चाहिँ अब लोकसेवा आयोग दिएर त्यस्तो गर्ने होला। गर्नुपर्छ उहाँहरूले पनि त्यहाँ गएर आफ्नो प्रक्रियाहरू त अब त्यहाँ अन्य खेलाडीहरू भनेर मात्रै भर्ना गर्ने सिस्टम चाहिँ अहिले भर्खर नेपाल पुलिसमा थियो। उहाँहरूको चाहिँ पर्फर्मेन्स हेरेर, सबै पर्फर्मेन्स हेरेर, उहाँको बायोडाटा हेरेर लिने सिस्टम अहिले भर्खर भर्खर लागू गरेको छ। तर अन्य विभागको हकमा चाहिँ अरू जसरी चाहिँ भर्ना हुनुहुन्छ त्यही अनुसारको जानु पर्यो, अनि त्यही अनुसार आफूलाई प्रिपेयर पनि गर्नु पर्यो।
गर्नु पऱ्यो कि होइन, खेल्छु भनेर मात्र भएन खेलाडीले पनि होइन, त्यो किसिमको गर्नु, किनकि विभागमा नभए नेपालमा खेल्न गाह्रो नै छ कन्टिन्युटी दिन, तपाईँले अघि भने जस्तै विभागमा जानुको लागि त नजरमा आउनै पऱ्यो होइन।
हजुर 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 हजुर। कि त गोल्ड मेडलिस्ट हुनु पऱ्यो, गोल्ड मेडलिस्ट भएपछि पनि उहाँलाई मिनिमम त्यहाँ के के हुन्छ त रिक्वायरमेन्ट, त्यो त पुरा हुनु पऱ्यो नि त, हाइट होला होइन, अब खेलाडी भएपछि त्यही अनुसारको फिजिकल पनि होला, त्योहरू हेर्नुहुन्छ।
होइन। नेसनल टिममा चाहिँ जब तपाईँहरू क्याम्प बस्नुहुन्छ होइन, सबै खेलाडीहरू हुनुहुन्छ, तपाईँहरू सबै यङ हुनुहुन्छ होइन, कुराकानी कस्तो हुन्छ?
हजुर।
खेल्न हामीले यसरी खेल्ने जित्ने के के गरेर त्यो टाइम पासहरू हुन्छ तपाईँहरूको कस्तो अरू बेलामा चाहिँ?
अब त्यो खेलाडी अनुसार हुन्छ। अब हामी क्याम्पमा बस्दाखेरि चाहिँ छुट्टीहरूमा चाहिँ हामी आफू आफै अब घर जान पायो भने घर गएर अब घरमा आफन्तहरूसँग सेलिब्रेट गर्ने, नत्र त्यहाँ बस्दाखेरि चाहिँ कति कति अब गेमको अलिक पिक आवरमा छ भने चाहिँ अब सबैजना आफ्नो आफ्नो प्र्याक्टिस गरिरहेको हुन्छ।
टेन्सनै हुन्छ सबै।
टेन्सनै हुन्छ। मलाई त झन् अझ कस्तो, म त कस्तो भने सुत्ने बेलामा पनि मैले त्यही फिल गरिरहेको हुन्छ, त्यही इमेजिन गरिरहेको हुन्छ, खेलेको इमेजिन गरेर उठ्दाखेरि पनि त्यही, सपनामा पनि त्यस्तै के त्यस्तो हुन्छ। अनि हामी अब प्र्याक्टिस गरिराख्ने अनि जित्नुपर्छ भन्ने एकअर्कालाई मोटिभेट गर्ने त्यस्तो कुराहरू हुन्छ।
अरू क्याम्पिङमा पनि यसो म आफै पनि मेरो आफ्नो पर्सनल त्यो एक्सपिरियन्स है, गएको बेला क्याम्पिङमा अरू सबै टिमहरूको जाँदाखेरि चाहिँ अब खेलाडीहरूको आफ्नै हुन्छ कि, तर उसको क्याम्पिङमा गयो भने त्यहाँ क्या रमाइलो लाग्ने के, सबै खेलाडीहरू एकअर्कासँग कस्तो भने एकदम के एकदम माहौल नै इन्भाइरोमेन्ट नै कस्तो मजा फ्यामिलियर भन्ने के त्यहाँ होइन।
हजुर हजुर हजुर।
त्यस
हाम्रो एउटा ग्रुपै त्यस्तै छ। फेरि हाम्रो त्यो भाइ बहिनीहरू एकदम रमाइलो गर्नुपर्ने, कहिलेकाहीँ गीत पनि गाइहाल्ने होइन, त्यस्तो एकदम क्रिएटिभहरू हुनुहुन्छ, त्यही भएर रमाइलो हुन्छ क्याम्पमा पनि हामीलाई।
है।
हजुर
जस 12th south Asian गेम्समा तपाईँ सिल्भरमा चित्त बुझाउनु भएको थियो होइन, त्यतिखेर लाग्छ खेलाडीलाई ओहो मैले गोल्ड जित्न सक्थेँ होइन, त्यतिखेरको सायद त्यो कुराले पनि अहिले 13 सागमा आएर गोल्ड मेडल जित्नको लागि तपाईँलाई धेरै भित्रैदेखि इन्करेज गर्यो है, सायद त्यही कुरा हो।
हजुर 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 एकदमै, हजुर एकदमै हो। 30 त्यो 12th south Asian गेमको बेलामा चाहिँ म मेरो ट्रेनिङ, बेसिक ट्रेनिङमा थिएँ पुलिसकोमा। अनि त्यस पछाडि मैले सेलेक्सन जितेँ, एक महिना ट्रेनिङ गरेर गएको। अनि त्यस पछाडि मैले फाइनल हार्नु बित्तिकै चाहिँ मलाई चाहिँ त्यो रुने त्यस्तो केही पनि आएन क्या। त्यतिखेर मैले झर्ना गुरुको यस्तो हात इन्जर भएको थियो, मैले चाहिँ अनि यसरी पिटेछु क्या मैले।
ए
नेक्स्ट टाइमको मैले मस्ट गोल जित्छु भनेर के, उहाँले आया तिमीले अझै पनि भन्नुहुन्छ क्या। मैले जे होस् एक किसिमको कमिटमेन्ट गरेको थिएँ आफूले आफूसँग, नेक्स्ट गेममा चाहिँ म मस्ट जित्छु भनेर।
लास्टतिर पनि छौँ है,
हजुर
आगामी प्लान्सहरू त्यस्तो के अब हामीले के गर्न पाउँछौँ, के देख्न पाउँछौँ तपाईँको पर्फर्मेन्स, त्यस्तो केही कुनै कम्पिटिसनहरू अब अगाडि कहिलेसम्म आफ्नो ड्रिमहरू हुन्छ, टार्गेटहरू हुन्छ, मैले यो खेल्नु छ यो गर्नु छ, के त्यस्तो छ?
हजुर, मैले चाहिँ अब बिचको गेमहरूभन्दा मेन टार्गेट चाहिँ मैले एसियन गेमलाई लिएको छु। एसियन गेम अब त्यसमा मैले मेडल जित्नुपर्छ, मैले गोल्डै जित्नुपर्छ भनेर म लाग्नुपर्छ, किनभने हाम्रो त अब कोसँग पर्छ कोसँग पर्छ थाहा हुँदैन होइन। अनि त्योभन्दा पछाडि अब मैले 14 साउथ एसियन गेम पनि सायद त्यही टाइमिङमा हुन्छ होला, म त्यसको टार्गेटमा छु।
ए अरू अनि त्यस बाहेकको अन्य केही त्यस्तो?
अनि केही बिचमा एउटा एसियन च्याम्पियनसिप होला त्यो इन्डियामा भयो भने म त्यसमा पार्टिसिपेट गर्नेछु। अब त्यो बेलामा कस्तो सहयोगहरू आउँछ, अब कहिलेकाहीँ त आफूले इन्भेस्ट गरेर जानुपर्ने त्यस्तो इन्भाइरोमेन्ट पनि हुन्छ।
त्यो पनि छ।
त्यो पनि छ नेपालमा।
हजुर।
हजुर, होइन?
हजुर।
त्यो कुराहरूको सुध्रियोस् पनि, समाधान पनि होस्, होइन?
हजुर।
खेल्नुहोस्, अगाडि बढ्नुहोस्, जित्नुहोस् अझै नेपालको लागि गोल्ड मेडलहरू नै, होइन?
हजुर।
शुभकामना पनि तपाईँलाई। यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू भनिदिनु भयो, thank you so much.
हस्, thank you so much. हस् त, हजुरहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जुनी राई, 13औं दक्षिण एसियाली खेलकुद सागमा उसुबाट गोल्ड मेडल जित्न सफल हुनुभएको थियो र उहाँले भने जस्तै उहाँको करियर छोटो समयमा नै धेरै माथि पुग्न सफल खेलाडी र ट्यालेन्टेड र आगामी दिनहरूमा पनि अझ यसै गरी राष्ट्रको लागि मेडलहरू एचिभ गर्दै जानुहुनेछ भन्ने आशा पनि लिएका छौँ। यहाँसम्म आइदिनु भयो उहाँ र आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आजको लागि पनि म हेमराज हमाल पनि छुटिन चाहन्छु। भोलि फेरि अर्को एउटा गेस्टको साथमा तपाईँहरूसँग उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स HD। नमस्ते।